हामी धेरै धेरै स्वागत गर्दछौँ नयाँ पुराना सबैलाई, फेसबुक लाइभमा हेर्नुहुने सबैलाई, अनि त्यस्तै गरिकन युट्युबमा हेर्नुहुने सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। तपाईहरु सबैजनालाई यस संगति, दैनिक संगतिमा हामी स्वागत गर्दै आजको वचनलाई अगाडि बढाउनलाई अनुमति चाहन्छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो परमेश्वरको वचनको समय हो। अब हामी परमेश्वरको वचन सुन्नमा केन्द्रित हुनेछौँ, किनभने परमेश्वरले तपाईलाई र मलाई वचन सुन्न बोलाउनु भएको छ। नत्र त हामी आफ्नो आफ्नो काम र धन्दामा लागिहाल्थ्यौँ। अनि आज बिहान उठ्ने बित्तिकै पहिलो आँखा खोल्ने बित्तिकै तपाईले के भन्नुभयो त भन्दाखेरि मैले विचार गरेँ कि प्रभु धन्यवाद, प्रभु येशू, thank you Lord, hallelujah, praise the Lord, परमेश्वरको जय होस्। यस्ता कुराहरू चाहिँ तपाईले भन्नुभयो। प्रभु धन्यवाद, आजको दिन ओहो कस्तो सुन्दर दिन देखियो आज, किनभनेदेखि हिजो सुतेको थियो, आजको दिन न मैले बनाएँ, न मेरो सरकारले बनायो, न मेरो चाहिँ के भनेदेखि अरू कोही नातेदारले बनाए, न संसारमा भएका ठुल्ठुला वैज्ञानिकले आजको दिन बनाए। आजको नयाँ दिन हिजोको जस्तो दिन होइन, आजको नयाँ दिन परमेश्वरले बनाउनु भएर मलाई दिनुभएको छ। यो सृजना गर्नुभएको परमेश्वरको दिनलाई दिन मलाई दिनुभएको लागि आज म परमेश्वरलाई धन्यवाद, पहिलो चोटि नै परमेश्वरलाई धन्यवाद। उठ्ने बित्तिकै म अरू केही पनि काम गर्दिनँ, अब परमेश्वरलाई पहिला धन्यवाद दिएर प्रभुलाई प्रशंसा गरेर परमेश्वरको वचन सुनेर मेरा डेली काममा म लाग्नेछु, हालेलुया भन्दै तपाईँहरू जोइन हुनुभएको छ। हालेलुया। यो भनाइ यदि हो भने तपाईँको भनाइ र सोचाइ ईश्वरीय छ, तपाईँको भनाइ र सोचाइ संसारभन्दा माथिको छ। हालेलुया। त्यसैले आज हामीले आराधना गरिसकेका छौँ अनि पविना मोक्तानले हामीलाई आराधनामा लिड गरिसक्नु भएको छ। सुरुको प्रार्थनाहरू भइसकेको छ। अब हामी वचनमा पुगेका छौँ। त्यसैले आज हामी तपाईँको माझमा वचन लिएर आएका छौँ। अनि यो वचन आज परमेश्वरले मलाई सिरिजको रूपमा, जुन प्रकारले सिरिजमा मैले बाइबलहरूको अध्ययन गराउँदै गएको छु, गर्दै गएको छु, अनि यही क्रममा आज हामी पहिलो तिमोथी सिद्ध्याएर दोस्रो तिमोथीमा प्रवेश गरेका छौँ। दोस्रो तिमोथीमा आज हामीले हेर्दैछौँ पहिलो अध्याय। आजको वचन रहेको छ दोस्रो तिमोथीको पहिलो अध्यायको पद नम्बर 7। पद नम्बर 7 एउटै पदको लागि लिएर आज हामी कुराकानी गर्नेछौँ। यो 2 तिमोथी 1 अध्यायको 7 नम्बर पदले के भन्छ त भने यसरी भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू हो, हामी बाइबल अध्ययन गर्दालाई कुद्ने होइन तर बिस्तारै हामी जानुपर्छ। धैर्य, आत्मसंयमता, धैर्यता, परमेश्वरको वचनमा प्रेम, जुन प्रेम गर्नाले, जुन आत्मसंयम भएर परमेश्वरको वचन अध्ययन गर्नाले हामीलाई त्यो शक्ति प्राप्त हुन्छ, डर हट्छ। जब शक्ति प्राप्त हुन्छ तब हामीलाई डर हट्छ प्रियजनहरू। त्यस कारणले आज हामी बिस्तारै, तपाईँले सोच्नुभयो होला हिजोकोमा चाहिँ 6 अध्याय 6 पदको कुरा भयो, आज चाहिँ 7 पदको, किन छोटो छोटो गरेको होला, लामो किन नगरेको होला? परमेश्वरले बताउनु भएको छ यो समय र मौका छ अनि यसमा हामीले राम्रोसँग बुझ्न कोसिस गर्नुपर्दछ। त्यसै कारणले आज हामी बिस्तारै बिस्तारै बाइबल अध्ययन गर्दै त्यसैबाट भन्न खोजेको कुराहरू बुझ्दै, सिक्दै र सिकाउँदै, अनि त जसले गर्दा हामीलाई झुट्टा शिक्षाहरूले हामीलाई भ्रममा नपारोस् भन्ने कुराहरू बुझ्दै त्यहाँदेखि हामी अगाडि बढ्नेछौँ। त्यसैले गर्दा आजको भाग, आजको जुन प्रकारको आजको वचनको भाग रहेको छ पाँचौँ र चौथो भागमा हामीले हेरेका छौँ पास्टरले टाउकोमा हात राखेर आशिष दिन उचित छ कि छैन भन्ने कुराहरू हामीले हेरेका थियौँ। किनभने त्यहाँ पावलले तिमोथीलाई भनेको थियो, त्यसै कारण म तिमीलाई याद दिलाउँदछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले परमेश्वरबाट पाएका वरदानहरूलाई आगो झैँ प्रज्वलित पार, ज्योति झैँ चम्काइराख। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले तपाईँलाई वरदानहरू दिनुभएको छ उपहारको रूपमा। ती उपहारको रूपमा दिएका वरदानहरू परमेश्वरसँग मिलेर प्रयोग गर्नुपर्दछ र कतिपय वरदानहरू पास्टरले तपाईमाथि हात राखेको माध्यमबाट परमेश्वरले दिनुहुन्छ। परमेश्वरले अरू अरू माध्यमबाट पनि दिनुहुन्छ, तर हात राखेको माध्यमबाट पनि दिनुहुँदो रहेछ। त्यस कारणले हात राख्ने पास्टरको हात त साधारणै हात होला, तर परमेश्वरले जब त्यो हातबाट सञ्चार गरेर त्यो मानिसमा वरदान दिनुहुन्छ, आशिष दिनुहुन्छ, उपहार दिनुहुन्छ, त्यो चाहिँ असाधारण हो प्रियजनहरू। त्यही कुराहरू हामी भाग 4 मा भन्दै थियौँ। र परमेश्वरले के गर्नुहुँदछ त? उसो भएदेखि जसरी तिमोथीलाई विभिन्न वरदानहरू दिनुभएको छ, त्यस्तै हामीहरूलाई पनि वरदानहरू दिनुहुन्छ। हामी कतिपय अवस्थामा पास्टरको अगाडि गएर अनि आशिष माग्नलाई एकदम लजाउँदछौँ, तर प्रियजनहरू हो, तपाईँलाई थाहा छ त्यही बेलामा चाहिँ तपाईँलाई परमेश्वरले पास्टरको हातद्वारा आशिष दिँदै हुनुहुन्थ्यो कि के थाहा न, तपाईँले मिस गर्नुभयो। त्यसकारण यस्तो मिस नगर्नुहोस्। पास्टर भनेको तपाईँको आफ्नो आत्मिक पिता हो। त्यसकारण के हो त, आत्मिक पिता भनेर त्यो फेरि अर्कै खालको होइन। त्यो आत्मिक पिता भनेको तपाईँलाई मेन्टरको रूपमा हो। आत्मिक पिता भन्नाले यहाँ कतिपय अवस्थामा सिकाउने गर्छ नि, आत्मिक पिता करार गर्नुपर्छ, पैसा चाहिन्छ, यस्तो होइन। तर एउटा टिचर हो, टिचर पनि होइन, एउटा के हो भन्दाखेरि एउटा के हो भने सल्लाहकार हो, सल्लाहकार पनि होइन, किनभने साँचो सल्लाहकार त पवित्र आत्मा हो। टिचर हो भने टिचर पनि होइन, किनभने साँचो गुरु त परमेश्वर येशू हुनुहुन्छ। पिता हो त्यो पास्टर भनेको, साँच्चै पिता पनि होइन, साँच्चै परमेश्वर पिता त अर्कै हुनुहुन्छ, परमेश्वर पितै हुनुहुन्छ। अनि त्यसपछि को हो त त्यो पास्टर भने एउटा यस्तो तपाईँलाई दिने प्रशिक्षक हो, प्रशिक्षक हो कि एउटा साधारण व्यक्ति हो जसलाई परमेश्वरले उहाँको प्रतिनिधिको रूपमा प्रयोग गर्नुभएको छ, जसको हातद्वारा तपाईमा के आउँछ? आशिष आउँदछ। परमेश्वरले त्यसरी दिनुहुन्छ। अनि यसरी आएका आशिषहरू वरदानहरू हुन्। ती आशिषहरू वरदानहरू हुन्, त्यसलाई हामी परमेश्वरका उपहार भन्दछौँ। अब ती उपहार तपाईँले पाउनु भएपछि के गर्ने? उपहार पाउनु भएपछि के गर्ने? तपाईँलाई कसैले उपहार दियो भने त्यसलाई फाल्नुहुन्छ, दुरुपयोग गर्नुहुन्छ? उपहार दिनेलाई कति चित्त दुख्छ होला। तपाईँले उपहार दिनेलाई खुसी पार्ने इच्छा छ भने तपाईँले कतिपय अवस्थामा तपाईँलाई डिसेम्बरमा यानि कि क्रिसमसमा उपहार दिएको होला, बर्थडेमा उपहार दिएको होला, अथवा विवाहमा उपहार दिएको होला। जुन उपहार दिएको सानो होस् वा ठुलो होस्, उपहार भनेको उसको हृदयबाट दिएको कुरा हो प्रियजनहरू हो। त्यसलाई तपाईँ दुरुपयोग गर्नुहोस् त उसको अगाडि उसको चित्त कति दुख्छ होला, त्यो तपाईँले महसुस गर्न सक्नुभएको छ कि छैन? एकचोटि तपाईँले दिएको उपहारलाई दुरुपयोग गरेको देख्नुभयो भने अनि बल्ल थाहा हुँदछ। ठिक त्यस्तै गरिकन प्रियजनहरू हो, परमेश्वरले यसरी विभिन्न तरिकाले तपाईँ र मलाई दिनुभएको जुन वरदान छ त्यसलाई के भनिन्छ त भन्दाखेरि आशिष भनिन्छ, त्यसलाई उपहार भनिन्छ। त्यो उपहारलाई हामीले सदुपयोग गरेनौँ, दुरुपयोग गर्यौँ भनेदेखि परमेश्वरले चाहिँ के खुसी हुनुहुन्छ र? तपाईँले दिएको उपहार त कसैले प्रयोग गरेन, सदुपयोग गरेन भनेदेखि तपाईँ खुसी हुनुहुन्न भनेदेखि तपाईँले मलाई कुनै दिन गाम्छा दिनुभयो, कुनै दिन चाहिँ के भन्थे तौलिया दिनुभयो, कुनै दिन उपहारको रूपमा मैले त्यो उपहारको लिएर तपाईँको उपहार चाहिँ लिएर के भने गाडीको टायर पुस्न प्रयोग गरेँ भने के हुन्छ? तपाईँको मन के हुन्छ? तपाईँ विचार गर्नुहोला। त्यसलाई तपाईँले के गर्नुपर्ने रहेछ, चाहे सानो होस् चाहे ठुलो होस्। हिजो अस्ति मैले यहाँको पास्टर बा आउँदाखेरि हाम्रो उपहार पाएको कुराहरू, पुराना पुराना कुराहरू पनि उपहार, मैले बेला बेला पहेँलो सर्ट लगाउँछु, त्यो पनि 13 वर्षदेखि पाएको उपहार। उपहारहरूलाई हामीलाई कहिल्यै पनि खेदो गर्नु हुँदैन, उपहारहरूलाई हामीले कहिल्यै दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्दछ प्रियजनहरू हो। त्यसकारण यहाँ उपहारको कुरा गरिएको छ, यहाँ सदुपयोग गर्नुपर्ने कुरा गरिएको छ। जब परमेश्वरले दिएको उपहारलाई हामी सदुपयोग गर्छौँ नि, तब परमेश्वर साह्रै प्रसन्न हुनुहुन्छ प्रियजनहरू हो। ती उपहारहरू के हुन्? तपाईँलाई दिएका वरदानहरू हुन्। तर कतिजनालाई ती वरदानहरू के हुन् त? फाइभ फोल्ड भनेर भनिन्छ। कतिजना टिचिङको वरदान दिएको हुन्छ, कतिलाई प्रिचिङको वरदान दिएको हुन्छ, कतिलाई चाहिँ के भनेदेखि पवित्र के भन्छ हिलिङको अथवा चङ्गाइको वरदान दिएको हुन्छ, कतिलाई सुसमाचारको वरदान दिएको हुन्छ, कतिलाई अगमबाणीको वरदान दिएको हुन्छ, विभिन्न प्रकारका वरदान दिएको हुन्छ, कसैलाई गीत गाउने, बजाउने, आराधना गर्ने वरदान दिएको हुन्छ। यस्ता यस्ता किसिमका वरदानहरू परमेश्वरले तपाईँलाई दिनुभएको छ छैन भने तपाईँले प्रार्थना गरी माग्नुहोस्, पास्टरजीसँग वरदान दिनुहोस् प्रभु, के हो त्यो वरदान भन्दै आफूले पनि प्रार्थना गर्नुहोस्, अनि तपाईँले ती वरदानहरू पाउनुहुनेछ। त्यस्ता वरदानहरू तपाईँले परमेश्वरबाट पाउनुहुनेछ। त्यसैले आजको वचनबाट हामीले के बुझ्दछौँ त भन्दाखेरि हामी ती वरदानहरूलाई प्रयोग गर्नु पर्दछ। तर प्रियजनहरू, वरदान प्रयोग गर्ने बेलामा तपाईँलाई एक किसिमको आत्मा आउनेछ। त्यो के हो त भन्दाखेरि हामी अब पोइन्ट वाइज हेर्नेछौँ कि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन।
परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन भन्दै गर्दा यसको मतलब के हो त भन्दाखेरि जसमा परमेश्वरको वरदान आउँछ उसलाई डरको आत्माले छोप्न कोसिस गर्छ, गर्छै गर्छ। तपाईलाई सुसमाचारको वरदान दिनुभएको छ, नगरौँ नगरौँ लाग्छ। तपाईलाई त्यो वरदान दिनुभएको छ, प्रिचिङको वरदान दिनुभएको छ, म गर्न सक्दिनँ जस्तो लाग्छ। तपाईँलाई एउटा के भनेदेखि टिचिङको, मान्छेलाई सिकाउनको लागि, तिमोथी बनाउनको लागि वरदान दिनुभएको छ, म त्यो त गर्न सक्दिनँ, मैले पढेकै छैन भन्नेतिर लाग्छ। तपाईँलाई हरेक कुराले म त्यो गर्नलाई मलाई त परमेश्वरले गीत गाउनलाई, आराधना गर्न दिनुभएको छ, मन लाग्छ, तर म गर्न सक्दिनँ, गीतै सिकेको छैन, ड्रम सिकेको छैन, बाजा सिकेको, म सक्दिनँ, मलाई डर लाग्छ, मलाई घत लाग्छ, मलाई शर्म लाग्छ, म मान्छेको अगाडि उभिन सक्दिनँ। यो सबै के हो? त्यो त परमेश्वरबाट आएको हुँदै होइन। त्यो त के हो त? परमेश्वरले दिएको वरदानलाई प्रयोग गर्न नदिने काउन्टरफिट हो। काउन्टरफिट भनेको डुप्लिकेट आत्माले तपाईलाई छोप्न खोजेको हो, तपाईलाई आफ्नो चङ्गुलमा लिन खोजेको हो। जब तपाईँ परमेश्वरको काम गर्दै हुनुहुन्छ तर गर्न चाहनु भएको छ, वरदान पनि प्राप्त भएको छ, गर्नै सक्नु भएको छैन, मनै लाग्दैन, डर लाग्छ भने त्यो आत्मा, जुन आत्मा अदनको बगैँचामा हेर्नुहोस्, अब हब्बाले देखेको जुन आत्मा, त्यो आत्मा तपाईँमा पनि आएको छ र त्यो आत्माले तपाईँलाई क्याप्चर गर्न खोज्दछ। तँ डरपोक होस्, तैँले कहाँ गर्न सक्छस्, तैँले यो गरिस् भने त तँलाई मान्छेले के भन्छ होला, खिसी गर्छ होला, गिज्याउँछ होला, हेर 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 बोल्न पनि आउँदैन, तैँले बोलेको शब्दहरू पनि राम्रो हुँदैन, तेरो स्वर पनि त राम्रो छैन, तेरो गला पनि राम्रो छैन, हेर हेर के भन्छन् होला मान्छेले, लाज मर्दो भनेर तपाईँलाई भनिदिन्छ त्यो आत्माले। अनि तपाईँले भन्नुहुन्छ, त्यो कुरो तपाईँ सुन्नुहुन्छ र भन्नुहुन्छ, हो त नि है, म त सक्दिनँ भनेर तपाईँ अनि त्यसपछि पछि हटेको हटे गर्नुहुन्छ। तर प्रियजनहरू हो, यस्तो आत्मा परमेश्वरबाट आएको आत्मा होइन। यो डरपोकको आत्मा, यो भ्रमको आत्मा, यो बदमासको आत्मा, यो भ्रम पार्ने र के भन्छ भनेदेखि मानिसहरूलाई परमेश्वरभन्दा टाढा लाने आत्मा, मानिसहरूको अगाडि उभिन नसक्ने बनाउने आत्मा परमेश्वरबाट आएको होइन। तपाईँसँग तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ हब्बा हुँदै हुनुहुन्छ। त्यो हब्बा जसले प्रथम पटक शैतानसँग भेट गरेको थियो, अब तपाईँले पनि त्यस्तै गर्दै हुनुहुन्छ, तपाईँले उसको कुरा सुन्दै हुनुहुन्छ। त्यसकारण यहाँ तिमोथी एकदम साहसी मान्छे हो। तिमोथी साहसी मान्छे भएर पनि पावलले विचार गर्छ, कहिले काहीँ त उसले डर पनि महसुस गर्छ होला नि। किन डर महसुस गर्छ? हिजो हामीले भनेका थियौँ, एफिससमा धेरै ठुलो एरियामा पावललाई मण्डलीहरूको रेखदेख गर्नलाई पावलले तिमोथीलाई अराएको थियो। त्यहाँनिर सबैको सुपरभाइजरको रूपमा एउटा तिमोथीलाई अराएको थियो। तर तिमोथी थियो जवान, अनि जवान भएको कारणले अरूहरू चाहिँ कस्ता थिए भने झुट्टा शिक्षाबाट आएर तर्क वितर्क गर्ने, अनि तर तिमोथी थियो जवान मान्छे, कसरी गर्ने, के गर्ने, के मात्रै गर्ने, न आफ्नो हातमा बाइबल छ न चाहिँ के छ, कसरी चल्ने होला भन्ने उसलाई त डरको आत्मा आउन सक्थ्यो नि त। साहसी थियो तिमोथी, एकदम साहसी मान्छे हो, एकदम आत्मिक पनि मान्छे हो। सरी, किनभने योभन्दा अगाडि हामीले हेऱ्यौँ उसको आमा र हजुरआमाले उसलाई सानैदेखि आत्मामा एकदम परमेश्वरको मार्गमा हिँडाएको मान्छे हो। त्यसपछि पावललाई भेट्यो, पावलले पनि फेरि डिसाइपलसिप गरेको मान्छे हो। त्यसकारण ऊ ख्याल गर्ने मान्छे होइन, तर पनि डर आउन सक्छ होला नि त कतिपय अवस्थामा, एक्लो छ भन्ने कुराले गर्दाखेरि पावलले उसलाई के गरेको छ त भन्दाखेरि उत्साह दिएको छ। तिमीमा यदि डरको आत्मा आयो भने त्यो डरको आत्मा चाहिँ येशूबाट आएको होइन भनेर भनिएको कुरा छ। त्यसकारण आज तपाईँलाई पनि यही कुरा म भन्न चाहन्छु, तपाईँलाई यदि कुनै परमेश्वरको वचन बोल्नलाई, भन्नलाई, गर्नलाई डरको आत्मा आयो भने तपाईँले विचार गरिहाल्नुहोस्, दियाबलसले तपाईँलाई क्याप्चर गर्न थालिहालेको छ। त्यसमा होसियार हुनुपर्छ प्रियजनहरू। हामी सबै परिस्थितिको सामना गर्छौँ जहाँ हामी डरपोक र डराउँदछौँ, किनभने जे काम गर्दा पनि एकचोटि डर आउन सक्छ, त्यो दियाबलसले तपाईँलाई एट्याक गर्न सक्छ। कसैको लागि, अरूको लागि बोल्दा डराउन सक्छन्, कोही भिडन्तदेखि डराउँदछन्, कोही मूर्ख देखिनको लागि डराउँदछन्, कोही चाहिँ के भने नराम्रो लुगा लगाउँदा नराम्रो देखिन्छ कि भनेर डराउँदछन्, कोही मानिसको अगाडि हाँस्न डराउँदछन्, कोही मानिसको अगाडि गीत गाउन डराउँदछन्, डराइरहेका हुन्छन्। तर जुनसुकै पनि डर परमेश्वरबाट आएको होइन, त्यसको स्रोत कि त आफै हो कि त शैतानिक शक्ति हो, कि त आफै हो कि त शैतानिक शक्ति हो, त्यो परमेश्वरबाट आएको होइन।
त्यस्ता डरहरूसँग हामीले व्यवहार गर्ने के हो त भन्दाखेरि तिनीहरू परमेश्वरबाट होइनन् भनेर पहिलो चरणमै हामीले बुझ्नु पर्दछ। त्यस्तो डर तपाईँलाई आइहाल्यो भने फर्स्टचोटि नै तपाईँले विचार गरिहाल्नुपर्छ, यो मलाई डर आइरहेछ, मेरो डर मनमा डर आइरहेछ, तर यो डर दियाबलसबाट हो, यो डर परमेश्वरबाट होइन, यो डर कि त म आफैले भित्र जन्माइराखेको छु, म यो डरलाई हटाउन चाहन्छु किनभने यो मेरोबाट जन्मियो अथवा दियाबलसबाट जन्मियो, परमेश्वरबाट होइन भन्ने कुरा तपाईँले पहिला बुझ्नु पर्दछ। यो भन्नु महत्त्वपूर्ण कदम हुन्छ कि यो परमेश्वरले मलाई यस्तो महसुस गराउनु हुन्न, किनभनेदेखि डरको आत्मा मलाई परमेश्वरले दिनुहुन्न। कुनै मानिसको अगाडि परमेश्वरको वचन बोल्नलाई त डरा भनेर भन्नुहुन्न, त लजा भनेर भन्नुहुन्न, शर्म गर भनेर भन्नुहुन्न, पछि भागेर जा भनेर भन्नुहुन्न, परमेश्वरको राज्य विस्तार गर्नको लागि त पछि पर, त शरम गर भनेर भन्नुहुन्न। परमेश्वरले मलाई यो दिनुभएको छैन भनेर तपाईँले घोषणा गर्नुपर्छ। यो डरको आत्मा मलाई परमेश्वरले दिएको होइन, जुन कुरो परमेश्वरले दिएको होइन म त्यसलाई इन्कार गर्दछु, स्वीकार गर्दिनँ। येशूको नाउँमा म यो डरको आत्मालाई हटिजानलाई आदेश दिँदछु। तपाईँ आदेश दिनुहोस् येशूको नाउँमा। अनि त्यो चाहिँ के भने व्यक्तिबाट आएको हो भनेदेखि सायद शरीरको कमजोरीले होला, सायद म पढ्न सक्दिनँ, म उभिन सक्दिनँ, मेरो एउटा खुट्टा छैन, मेरो एउटा आँखा छैन, मेरो दिमाग चल्दैन, अनि मैले पढेको छैन, म केही गर्न सक्दिनँ भनेर उसको कमजोरीको कारणले होला अथवा उसलाई शैतानिक आक्रमणको कारणले गर्दा होला। तर यो कुरो फेरि पनि तपाईँले सम्झिनुपर्छ, अदनको बगैँचामा जसरी हब्बालाई के भन्छ शैतानको आत्माले क्याप्चर गरेको थियो, अपहरण गरेको थियो, त्यस्तै तपाईँलाई त्यो बेलामा डरको आत्माले अपहरण गरिराखेको छ अनि तपाईँलाई भगाएर लगिराखेको छ। तपाईँले भन्नुहोस्, म जान्न, यो डरको आत्मासँग म जान्न, म यो परमेश्वरबाट आएको होइन, यसलाई म स्वीकार गर्दिनँ, इन्कार गर्दछु। यसले मलाई अहिले यो डरको आत्माले मलाई बाँधिराखेको छ, यो बन्धनलाई येशूको नाममा म फुकुवा गर्दछु। तपाईँ फुकुवा गर्नुहोस्, सक्नु भएन मनमा नै कराउनुहोस्, चिच्याउनुहोस्, मान्छेले सुने पनि केही फरक पर्दैन। अनि त्यो कराउनुहोस्, चिच्याउनुहोस्, इन्कार गर्नुहोस्, अनि परमेश्वरको आत्माले तपाईँलाई काम गर्नुहुनेछ। होली स्पिरिटसँग शक्ति माग्नुहोस्, त्यो शक्तिले त्यो डरको आत्मालाई लछार पछार पार्नेछ, हटाउनेछ। अनि त्यसले गर्दा तपाईँले महसुस गर्नुहुनेछ, परमेश्वरको आत्माको अभिषेकको महसुस गर्नुहुनेछ। अनि त्यो अभिषेक प्राप्त भएपछि तपाईँ स्वतन्त्रताको महसुस गर्नुहुनेछ प्रियजनहरू। अनि तपाईँले परमेश्वरको सेवाको लागि जे गर्न खोज्नु भएको त्यो तपाईँ गर्न सक्नुहुनेछ। हालेलुया। अब यहाँनिर डरको आत्मा भन्दाखेरि यहाँनिर हितोपदेश 9:10 भनिएको छ, उल्लेख भरिएको छ कि के भने परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो भनेर भनिएको छ। उसो भए यो चाहिँ के हो त? यहाँ पनि डराउने कुरा हो नि त। यसको अर्थ चाहिँ के हो त? यो पनि शैतानबाट आएको हो भन्ने कुराहरू आउँछ अब त्यहाँनिर कि। तर यहाँ प्रियजनहरू, यसको अर्थ यहाँ उल्लेख गरिएको डरको आत्मा होइन। माथि अघि भर्खरै उल्लेख गरिएको डरको आत्मा जुन शैतानबाट आउने डरको आत्मा हो नि, त्यो डरको आत्मा र यो भय, यो डर फरक चिज हो प्रियजनहरू। हामीले यसलाई फरक छुट्याउनु पर्दछ। अगाडिको चाहिँ तपाईँलाई परमेश्वरको राज्य विस्तार गर्न रोक्ने दियाबलसको एट्याक हो भनेदेखि यो चाहिँ यो भय हितोपदेश 9:10 भएको जुन भय परमेश्वरको भयबाट नै के भन्छ बुद्धिको सुरुवात हुन्छ भनेर भनिएको छ। तपाईँले बाइबल हेर्नुहोला। अनि त्यहाँनिर आएर यसको अर्थ चाहिँ यहाँ के भएको त भन्दा यो चाहिँ डरको आत्मा जसरी यो अगाडि भनिएको छ त्यो डरको आत्मा होइन, यानि कि दियाबलसबाट होइन। यसको अर्थ के हो त भन्दा परमेश्वरसँगको सटिक सम्बन्धको कारण भनेको त्यो डर, त्यो भय भनेको के हो त? परमेश्वरसँगको सटिक सम्बन्धको कारण बुद्धिको वृद्धि हुन्छ भनेको के हो त? त्यो भयो भनेको चाहिँ के रहेछ? परमेश्वरसँगको सटिक सम्बन्धको कारण अथवा परमेश्वरमा भर परेको कारणले तपाईँको बुद्धिमा वृद्धि हुन्छ। त यदि परमेश्वर त्यसको उल्टो हेर्ने हो भनेदेखि परमेश्वरसँगको भय तपाईँलाई अथवा परमेश्वरसँगको भय तपाईँलाई छैन, डर छैन भने अथवा परमेश्वरसँगको सम्बन्ध तपाईँको नजिकको छैन। परमेश्वरसँगको सम्बन्ध यदि नजिकको छैन भने तपाईँ के हुन्छ त भन्दा परमेश्वरबाट टाढा हुन्छ। अनि परमेश्वरबाट टाढा भएपछि के हुन्छ? तपाईँको बुद्धिको वृद्धि होइन, बुद्धिमा बिर्को लाग्छ प्रियजनहरू। बुद्धिमा के लाग्छ? बिर्को लाग्छ। किनभने तपाईँ परमेश्वरसँगको सम्बन्धमा हुनुहुन्न, परमेश्वरबाट तपाईँ सिक्नुहुन्न, परमेश्वरको आत्माबाट भरिनुहुन्न तपाईँ। त्यसकारण के हुन्छ? परमेश्वरको बुद्धि जुन तपाईको परमेश्वरले दिने बुद्धि छ, त्यो बुद्धि दिने ठाउँमा बिर्को लागिहाल्छ। तर हामीले परमेश्वरको भय मान्यौँ भने के हुन्छ भने परमेश्वरले दिने बुद्धिको वृद्धि हुन्छ। त्यसैले कारणले वृद्धि हुनु र बिर्को लाग्नु छुट्टै छुट्टै कुरा हुन्। त्यस कारणले के गर्दा भन्दा बुद्धिमा बिर्को लगाउने काम दियाबलसले गर्दछ। किनभने तपाईँ जब जब परमेश्वरको सम्बन्धबाट टाढा हुनुहुन्छ, दियाबलसको नजिक हुनुहुन्छ। जब जब चाहिँ तपाईँ दियाबलसबाट टाढा हुनुहुन्छ, परमेश्वरको नजिक हुनुहुन्छ। त्यसकारण यी दुईटा जुन पोलहरू छन्, शक्तिहरू छन्, यी दुईटा शक्तिको बीचमा हाम्रो जीवन चलेको छ प्रियजनहरू। यता परमेश्वर हुनुहुन्छ, यता दियाबलस छ। तपाईँ बीचमा हुनुहुन्छ। तपाईँ यता जानुहुन्छ परमेश्वरको नजिक हुनुहुन्छ, उता जानुहुन्छ धेरै टाढा, तपाईँ परमेश्वरको टाढा हुनुहुन्छ। परमेश्वरको टाढा हुनुहुन्छ, दियाबलसको नजिक हुनुहुन्छ, तपाईँमा बुद्धिको बिर्को लाग्छ। तपाईँ परमेश्वरतिर जानुहुन्छ, तपाईँमा बिर्को खुल्छ, बुद्धिमा वृद्धि हुन्छ प्रियजनहरू। त्यसकारण हामीहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि परमेश्वरको नजिक हामी हुँदैनौँ, त्यति नैबाट शैतानको आत्माको कारणबाट डरको आत्मा आउँछ र परमेश्वरको काम गर्न असक्षम होइन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीहरूले अब परमेश्वरले दिएको उपहारलाई कसरी प्रयोग गर्ने त भन्दा निडरताका साथ प्रयोग गर्ने, साहसताका साथ प्रयोग गर्ने, कुनै डर नगर्ने। अभय भन्छ नि, अभय भनेको बिना भय के भन्छ प्रयोग गर्ने भनेर हामीले बुझ्नु पर्दछ। दोस्रो पोइन्टमा हामी हेरौँ, शक्ति र प्रेम, आत्मा संयमको आत्मा। शक्ति र प्रेम र आत्मा संयमको आत्मा भन्नुको मतलब के हो त? शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मा संयमको आत्मा भनेर भनिएको छ। तीनवटा किसिमका आत्माहरू त्यहाँ छन्। यस्ता डरहरूसँग, जुन प्रकारको अघि भनिएका त्यस्ता दियाबलसका डरहरूसँग गर्ने दोस्रो चरणको फाइट भनेको के हो त भन्दा परमेश्वरले हामीलाई शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको कुरा बुझ्नु हो। तपाईँले अब दाबी गर्नुहोस्, मलाई त परमेश्वरले शक्तिको आत्मा दिनुभएको छ, डरको आत्मा होइन। मलाई त परमेश्वरले प्रेमको आत्मा दिनुभएको छ, डरको आत्मा होइन। मलाई त परमेश्वरले आत्मा संयमताको आत्मा दिनुभएको छ, डरको आत्मा होइन भनेर तपाईँले यसरी प्रमाणित, यसरी दाबी गर्नुपर्दछ, घोषणा गर्नुपर्दछ। अब हामी हेर्नेछौँ परमेश्वरले हामीलाई के को आत्मा दिनुभएको छ अरे? पहिलो कुरा शक्तिको आत्मा दिनुभएको छ। शक्तिको आत्मा दिनुभएको छ अर्थात् जब हामी उहाँको काम गर्छौँ, उहाँको वचनको घोषणा गर्छौँ। हालेलुया। जब हामी उहाँको काम गर्छौँ, प्रभु येशूको काम गर्नु भनेको के हो? वचनको घोषणा गर्नु हो। जब उहाँको राज्यको प्रतिनिधित्व गर्छौँ, हामी घोषणा गर्छौँ, उहाँको राज्यको प्रतिनिधित्व गर्छौँ, उहाँको सम्पूर्ण शक्तिले हामीलाई समर्थन गर्छ। त्यसै कारण हामी उहाँको हातमा सुरक्षित हुनेछौँ। हालेलुया। प्रियजनहरू हो, जो मान्छेले शक्तिको आत्माको अनुभव गर्न चाहन्छ भने कसरी गर्नु पर्दो रहेछ भन्दा उहाँको काम गर्नु पर्दो रहेछ एक नम्बर, उहाँको वचनको घोषणा गर्नु पर्दो रहेछ दुई नम्बर, उहाँको राज्यको प्रतिनिधिको रूपमा कार्य गर्नु पर्दो रहेछ तेस्रो नम्बर, अनि त्यसपछि के हुने रहेछ त भन्दा उहाँको आत्माले हामीलाई समर्थन गर्ने रहेछ। उहाँले हामीले गरेको कुरालाई आमेन आमेन भन्नुहुने रहेछ, अनि उहाँ हामी साथमा हुनुहुने रहेछ, अनि हामीलाई उहाँले सुरक्षा दिनुहुने रहेछ। उहाँको हातमा हामी पुग्ने रहेछौँ। भजन सङ्ग्रह 91 मा तपाईँले हेर्नुहोस्, उहाँकै छत्र छायामा हामी पुग्ने रहेछौँ, किनभने उहाँको वचन तपाईँले निडरताका साथ घोषणा गर्नुभएको छ, उहाँको काम तपाईँले गर्नुभएको छ, उहाँको राज्यको प्रतिनिधिको रूपमा, राजदूतको रूपमा, उहाँको भाइको रूपमा, उहाँको बहिनीको रूपमा तपाईँ प्रस्तुत हुनुभएको छ। बिना डर तपाईँ गर्नुभएको छ भने त्यो परमेश्वरको शक्तिको महसुस तपाईँले गर्नुहुनेछ। परमेश्वरले हामीलाई प्रेमको आत्मा दिनुभएको छ। अघि त शक्तिको आत्माको कुरा गरियो, अब फेरि प्रेमको आत्मा दिनुभएको छ, होइन र? अघि भर्खरै भनियो नि, यसले हामीलाई उहाँले दिनुभएको शक्तिको बारेमा धेरै कुरा बताउँदछ। जब हामी प्रेम हुन्छौँ, प्रेमको आत्मा भनेको के हो? ईश्वरीय आत्मा हो। ईश्वरीय आत्मा भनेको के हो? ईश्वरतिर जाने मन हो प्रियजनहरू हो। हेर्नुहोस् है त, तपाईँ आफ्नो मम्मीलाई कतिको प्रेम गर्नुहुन्छ, आफ्नो आमालाई कतिको प्रेम गर्नुहुन्छ? I don't know, म त धेरै गर्छु, अनि तर हुनुहुन्न पो, अनि त्यसरी अहिले पनि गर्छु तर। अनि तपाईँको आमालाई धेरै माया गर्नुहुन्छ होइन र? तपाईँको आमालाई धेरै माया गर्नुहुन्छ भने तपाईँ बाहिर कहीँ घुम्न जानुभयो भने आमाको मायाको कारणले आज तपाईँ फर्केर घरमा आउनुहुन्छ। प्रियजनहरू हो, तपाईँको घरमा तपाईँलाई कसैले पनि माया गर्दैन, कसैले पनि प्रेम गर्दैन। विशेष गरी घरमा धेरै माया गर्ने आमा नै हुन्छ। अनि आमाले प्रेम गर्नु भएन, अनि बाबुले पनि प्रेम गरेन, दाजुभाइले प्रेम गरेन, दिदीबहिनीले प्रेम, घरमा तपाईँलाई कसैले प्रेमै गरेन, खालि डर देखाउने काम गर्छ, इन्कार गर्ने काम गर्छ, निन्दा गर्ने काम गर्छ भने तपाईँ के गर्नुहुन्छ? घर छोडेर बाहिर जाँदाखेरि के गर्नुहुन्छ? फर्केर आउने बेलामा अलि ढिलो सुस्ती गर्नुहुन्छ, आउन मन लाग्दैन हो, जान मन लाग्दैन, निन्दै निन्दा हुन्छ, प्रेम केही छैन। घरमा गएपछि आइस बाबु खाइस बाबु छैन, प्रेम छैन, म त घर जान्न पो भन्छ। अनि जान्न भन्दा भन्दै के गर्छ त भन्दा अर्को एउटा साथी पनि त्यस्तै बिग्रिएको हुन्छ, उसले भेटाउँछ, जाँदैन किन तँलाई चिन्ता भयो, चिन्ता भयो, ल ठिकै छ, ल एकछिन यहाँ बस्नु दुईजना दाजुभाइ गफ गरेर म त गर्छु नि माया भन्छ उसले, ल यो खा त भन्छ, अनि त्यसले यसले त्यो सबै हटाउँछ भन्छ, चुरोट खुवाउने, रक्सी खुवाउने, अनि त्यस्तो एडिक्टमा फसाइदिन्छ। अनि तपाईँ के गर्नुहुन्छ? निडर भएर अनि त्यसपछि घर जानुहुन्छ, अनि त्यसपछि तपाईँ झगडा गर्नुहुन्छ। यसको मतलब के हो? सैतानिक भयो त्यो मान्छे। यसको मतलब के हो त भन्दा जब तपाईँमा प्रेम हुन्छ भने, प्रेमको आत्मा परमेश्वरले तपाईँलाई हालिदिनु भएको छ भने त्यो आत्मा परमेश्वरले दिएको प्रेमको आत्मा तपाईँसँग छ भने तपाईँ के खोज्नुहुन्छ त भन्दा मौरीले रानु खोजे जस्तो प्रियजनहरू हो, मौरीले रानु खोजे जस्तो, चल्लाले माउ खोजे जस्तो, अनि त्यस्तै गरिकन के भनेदेखि पाठाले बाख्राको आफ्नो आमा खोजे जस्तो, बच्चाले आफ्नो मम्मी मम्मी भन्दै कराएको जस्तो तपाईँ परमेश्वरलाई खोज्दै खोज्दै हुनुहुन्छ। किनभने तपाईँलाई प्रेमको आत्मा दिएको छ नि त। तर तपाईँले त्यो आत्मालाई युज गर्नुपर्दछ शक्तिको बारेमा। अनि बल्ल जति तपाईँ त्यो प्रेम, त्यो परमेश्वरबाट आउने प्रेमलाई तपाईँ प्रयोग गर्नुहुन्छ, त्यति त्यति तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ, उहाँको काखैमा हुनुहुन्छ, उहाँले तपाईँलाई च्याप्पै समातेर काखमा राख्नुहुन्छ अनि उहाँको शक्तिको महसुस तपाईँ गर्नुहुनेछ। किनभने त्यो शक्ति तपाईँमा पनि सर्नेछ, तपाईँ ठुल्ठुलो काम गर्न सक्नुहुनेछ। त्यसकारण प्रियजनहरू, परमेश्वरले तपाईँलाई के गर्नुभएको छ त भन्दा प्रेमको आत्मा दिनुभएको छ। त्यो प्रेमको आत्माले गर्दा त्यो यस्तो चुम्बक हो जसले गर्दा तपाईँ परमेश्वरको सेवा गर्नको लागि एकदमै लालायित हुनुहुन्छ, एकदम बलवान हुनुहुन्छ। येशूले जुन प्रकारले हाम्रो लागि गर्नुभएको, जुन शक्ति देखाउनु भएको छ, उहाँ क्रुसमा अघिल्लो रात, जुन क्रुसमा झुन्डिनुभन्दा अघिल्लो रात येशू पिताकोले सबै थोक उहाँको हातमा सुम्पिदिनु भएको छ भने तपाईँले थाहा पाउनुहुनेछ, किनभने सम्पूर्ण कुराहरू उहाँलाई सुम्पिदिएको छ। हामी प्रभु येशूबाट सिक्दछौँ, उहाँ भोलि मर्दै हुनुहुन्छ, मारिँदैछ भन्ने कुरा उहाँलाई थाहा थियो। त्यो कुरा हामी यूहन्नाको 13:1-11 हामीले हेऱ्यौँ भनेदेखि प्रभु येशूले थाहा पाउनुभयो, अब भोलिका दिनमा म मर्दैछु, मलाई झुन्ड्याएर मार्दैछन्, अब मेरो दिन सकियो भन्ने कुरा र पिताले आफ्नो आत्मा मलाई ती पापीहरू अथवा ती मानिसहरू, जल्लादहरू अथवा त्यो बलिदान गर्ने मानिसहरूको हातमा सुम्पिदिनु भएको छ भन्ने कुरो थाहा पाउनुभयो। तैपनि त्यो सबै शक्ति मलाई दिएको छ भन्ने कुरो थाहा पाउनुभयो। म मर्नुपर्नेछ, बलिदान हुनुपर्नेछ, तर म शक्तिशाली त हो भन्ने कुराहरू उहाँलाई महसुस भयो, थाहा भयो फेरि पनि। अनि उहाँले के गर्नुभयो त भन्दाखेरि नम्र हुनुभयो। हेर्नुहोस् त कति नम्र हुनुभयो त भन्दा असाध्यै नम्र हुनुभयो, लास्टै नम्र हुनुभयो। अनि आफ्नै त्यो नम्रताको कारण के भयो त भन्दा अनि उहाँले आफ्नो चेलाको खुट्टा धुनुभयो। आज धेरै पास्टरहरूले मानिसको त्यो खुट्टा धोएको हामी देख्दछौँ, त्यो त देखावा मात्रै हो प्रियजनहरू, देखावा मात्रै। तर त्यो एउटा एक किसिमको सेवा चाहिँ हो, तर त्यसले केही चाहिँ काम गर्छ। तर त्यसले चाहिँ के भने यो चाहिँ यहाँ प्रभु येशूले किन खुट्टा धुनुभयो त भन्दा म भोलि मर्दैछु, तर पुरै शक्ति मलाई दिएको छ र त्यस कारणले गर्दा त्यो शक्ति प्रयोग केमा गर्नुभयो त? प्रेम गर्नमा प्रयोग गर्नुभयो। आज हामीहरूले पनि मानिसहरूलाई प्रेम गर्न सक्दैनौँ कतिपय अवस्थामा, किनभने हामीहरूले त्यो शक्ति प्रयोग गर्न सक्दैनौँ। प्रेमको शक्ति हामी प्रयोग गर्ने हो भने के गर्छौँ? हामी शत्रुलाई पनि प्रेम गर्न थाल्छौँ, आफूभन्दा सानालाई पनि प्रेम गर्न थाल्छौँ। हामी जात भन्दैनौँ, के भन्दैनौँ। यो किनभने परमेश्वरको प्रेमबाट आएको शक्ति हो। जसरी प्रभु येशूमा त्यो शक्ति आएको थियो र परमेश्वरले अब भोलि म मर्दैछु र चाहिँ मलाई सबै शक्ति दिएको छ भनेर त परमेश्वरले त्यो शक्तिमा आफ्ना चेलाहरूलाई प्रेम गर्नलाई लगाउनु भयो। तपाईँसँग प्रेम गर्ने शक्ति छैन भने तपाईँले शत्रुलाई प्रेम गर्न सक्नुहुन्न। त्यो शक्ति अथवा त्यो प्रेम परमेश्वरबाट नै आउँदछ प्रियजनहरू। परमेश्वरले हामीलाई एक स्वस्थ दिमाग दिनुभएको छ, अर्थात् हामीलाई के दिनुभएको छ त? आत्मसंयमता दिनुभएको छ। किनभने माथि भनिएको छ परमेश्वरले के दिनुभएको छ? शक्तिको आत्मा, प्रेमको आत्मा, अब आत्मसंयमताको आत्मा दिनुभएको छ। तेस्रो कुरा आत्मसंयमताको आत्मा भनेको चाहिँ के हो? यसको अर्थ पुरातन ग्रिक शब्दमा हेर्ने हो भने शान्त रहनु, आत्मनियन्त्रित दिमाग हो भन्ने कुरा बुझ्छ।
शान्त रहनु भनेको एकदम अशान्तिमा नरहनु, एकदम चाहिँ के भनेदेखि चुपचाप शान्तसँगले दिमागलाई एकदम टेन्सनमा नल्याउने अनि आत्मालाई आफ्नो दिमागलाई नियन्त्रण गर्न सक्ने मान्छे भनिएको छ। जुन डरलाग्दो अवस्था आउने त्रास र भ्रमको विपरीतको आत्मा हो। अर्थात् तपाईँलाई डरको आत्मा आयो भनेदेखि अथवा तपाईँलाई कसैले थर्कायो भनेदेखि अथवा तपाईँलाई कसैले तपाईँलाई रिस उठ्यो भनेदेखि त्यो कन्ट्रोल गर्ने आत्मा, त्यो कन्ट्रोल गर्ने शक्ति तपाईँमा हुन्छ। त्यो शक्ति तपाईँले प्रयोग गर्नु पर्दछ। त्यो शक्तिलाई जब हामी प्रयोग गर्छौँ भने तब तपाईँ आत्मसंयमी हुनुहुन्छ। हामी आत्मसंयमी धेरै मानेमा भएका हुँदैनौँ। धेरै मानेमा नभएको कारणले गर्दा आत्मसंयमी हुनुपर्छ भनेर भनिएको छ। त्यो आत्मसंयमी नहुनु चाहिँ दियाबलसबाट आउँछ अथवा आफैबाट आउँछ, तर आत्मसंयमता चाहिँ परमेश्वरबाट आउँछ। त्यस कारणले गर्दा हामी आत्मसंयमता गर्नुपर्छ, निस्वार्थी ढङ्गले, साहसी भएर। त्यसै कारणले परमेश्वरको वरदान जुन छ यो वरदान प्रयोग गर्नुपर्छ। कुन वरदान त? यी पनि वरदान हुन्। परमेश्वरको प्रेम एउटा वरदान हो, परमेश्वरले दिने शक्ति अर्को वरदान हो, आत्मसंयमता अर्को वरदान हो। वरदान कति तरहका हुन्छन्, त यो पनि वरदान हो। यस्ता वरदान उपहारको रूपमा हामीले प्रयोग गर्नुपर्छ। उपहारको रूपमा साहसी भएर प्रयोग गर्नुपर्छ प्रियजनहरू। साहसी भएर परमेश्वरको के भने राज्य विस्तारको लागि गर्नुपर्छ। परमेश्वरको राज्य विस्तारको लागि उपहार प्रयोग गर्दा निस्वार्थी भएर गर्नुपर्छ। निस्वार्थी भएर गर्दै गर्दा पवित्र भएर गर्नुपर्छ। अनि परमेश्वरको आशिष तपाईँमा प्रशस्त मात्रामा आउनेछ। दोस्रो पोइन्टमा हामीले के भनेका थियौँ? शक्ति, प्रेम र आत्मसंयमताको आत्मा भन्ने कुरा गरेका थियौँ, त्यसको बारेमा हामीले भन्यौँ। अब तेस्रो यानि के अन्तिम पोइन्टले के भन्दछ त भन्दा डरको आत्मा होइन तर शक्ति र प्रेमको। फेरि पनि यहाँ दोहोऱ्याएको छ, डरको आत्मा होइन तर शक्ति र प्रेमको। अर्थात् हामीले परमेश्वरले हामीलाई नदिनु भएको कुरा स्वीकार गर्न आवश्यक छैन। त्यो चाहिँ के हो त? डरको आत्मा। जे परमेश्वरले दिनुभएको छैन त्यो किन लिने? परमेश्वरले जे जे दिएको छ त्यो मात्रै लिने। त्यो डरको आत्मा नलिने, हामी रिजेक्ट गर्ने त्यसलाई, अस्वीकार गर्ने त्यसलाई। किन? किनभने त्यो परमेश्वरबाट आएको होइन भन्ने कुरा आज हामीले थाहा पाएका छौँ। र हामीले नम्रतापूर्वक प्राप्त गर्न र उहाँले हामीलाई दिनुभएको कुरामा हिँड्न आवश्यक छ। एकै आत्मा उहाँले दिनुभएको छ। त्यो आत्माले दिएको आत्मा के हो त? शक्ति, प्रेम र एउटा आत्मसंयमताको आत्मा हो। त्यही आत्मामा हामीले हिँड्नु पर्दछ। त्यसैले गर्दाखेरि यो आत्मा दिने को त? त्रिएक परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले के गर्छ? उहाँले दिएको उपहारलाई अनुसार, मार्ग अनुसार हिँड्नु पर्दछ। पावलले तिमोथीलाई यो लेखे किनभने साहस महत्त्वपूर्ण कुरा हो। साहसी मान्छेलाई पनि साहस चाहिन्छ प्रियजनहरू हो। तपाईँ कति न साहस हुनुभए तापनि साहसी भए तापनि थप साहस चाहिन्छ। यो साहस बिना हामीले हाम्रो जीवनको लागि परमेश्वरको उद्देश्य पुरा गर्न सक्दैनौँ। हाम्रो लागि परमेश्वरको उद्देश्य पैसा कमाउनु, मनोरञ्जन गर्नु, आरामदायी हुनु भन्दा बढी कुरा हो। परमेश्वरको उद्देश्य पुरा गर्नु भनेको पहिलो प्राथमिकता पाउनु पर्ने हाम्रो जीवनबाट हो। हामीले परमेश्वरको आज कति मानिसहरूले भन्दछ कि मानिसहरूले गर्दछन् कि परमेश्वरको महिमा गर्ने काम त छँदैछ नि, शनिबार एकछिन गएर गरौँला, अथवा यो शनिबार नभए अर्को शनिबार गरौँला, अथवा यो महिना नभए अर्को महिनामा गरौँला, तर यो मेरो कामैले बिजी भइरहेको छु त म कसो चाहिँ गरौँ पास्टर बा भन्ने कुराहरू भएको हुन्छ। अनि मेरो खेतमा धेरै कामहरू गर्नुपर्नेछ, अनि म के चाहिँ गरौँ, म आउनै भ्याउँदिनँ चर्चमा, आउन त चाहन्छु नि। त्यस्तो विश्वासलाई हिपोक्राइट्स विश्वास भन्छ। त्यस्तो विश्वासलाई एउटा देखावाको विश्वास भन्छ। किनभने उसले यो कुरो भन्थ्यो भन्दै गर्दा म भ्याउँदिनँ, त्यसकारण म प्रार्थनामा आउँदिनँ भन्दै गर्दा उसको भित्री मनमा के हुन्छ भने यो प्रार्थना गर्नु, आराधना गर्नु, वचन पढ्नु, वचन सुन्नु, वचन भन्नु, यी कुरा त भोलि गरे पनि हुन्छ नि। पहिला यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त, पैसा कमाउनु छ नि त, बच्चा परिवार पाल्नु पर्ने छ, नभई हुँदैन, मनोरञ्जन गर्नुपर्ने छ, बच्चाहरूलाई उहाँ पुरै चाहिँ पोखरा लगेर घुमाउनु पर्ने छ, आरामदायी चाहिँ हुनुपर्ने छ। एउटा चाहिँ के भनेदेखि साइकल मात्रै छ, मोटरसाइकल किन्नु छ, मोटरसाइकल मात्रै छ, गाडी किन्नु छ, एउटा मात्रै गाडी छ, दुईटा किन्नु छ, आरामै भएको छैन अनि भन्ने कुरा चाहिँ यस्तो मानिसले सोचेपछि मानिसले के गर्छ त भन्दा परमेश्वरले दिएको महत्त्वपूर्ण एकदम प्राथमिकतामा प्रयोग गर्नुपर्ने वरदानहरूलाई के गर्छ, एकातिर फ्याँकेर आफ्नै काममा लाग्दछ। त्यसले गर्दाखेरि परमेश्वर खुसी हुनुहुन्छ।
त? हुनुहुन्न। तर आज धेरै मानिसहरूले यसै गरेका छन्। मानिसहरूले चाहिँ उहाँका मानिसहरूलाई उद्धारको मार्ग देखाउन र खाँचोमा परेको संसारलाई मद्दत गर्न उहाँले दिनुभएको उपहारहरू प्रयोग गर्नु हाम्रो प्रत्येकको दायित्व हो। पास्टरको मात्रै होइन, प्रत्येक क्रिस्चियनको दायित्व हो प्रियजनहरू। त्यसकारणले गर्दाखेरि यदि तपाईमा डरको आत्मा छैन भने तपाईमा चाहिँ के भनेदेखि शक्तिको, प्रेमको, आत्मसंयमताको आत्मा छ। परमेश्वरको प्रेममा तपाईँ हुनुहुन्छ भने परमेश्वरको काममा, परमेश्वरको नाममा जम्मा हुनको लागि सबै तपाईँको कति न अर्जेन्ट भए पनि त्यसलाई पनि छोडेर तपाईँ आउन सक्ने सम्भावना बढ्दै जान्छ प्रियजनहरू हो। त्यसकारण डर र डरपोकले हामीलाई परमेश्वरले दिनुहुने उपहारहरू प्रयोग गर्नबाट वञ्चित गर्छ। होसियार हुनुहोस्। परमेश्वरले हामी प्रत्येकले उहाँको शक्ति, उहाँको प्रेम, उहाँको शान्त सोच यानि कि आत्मसंयमता र डरमाथि विजय प्राप्त गरोस् भनेर उहाँले दिनुहुने सबै उपहारहरू उहाँबाट प्रयोग भएको चाहनुहुन्छ। त्यसैले परमेश्वरले के दिनुभएको छ? शक्ति दिनुभएको छ डरको आत्मामाथि विजय हुनलाई, प्रेम दिनुभएको छ, प्रेमको आत्मा दिनुभएको छ, शक्ति डरमाथि, डरको आत्मामाथि विजय हुनलाई, आत्मसंयमताको आत्मा दिनुभएको छ, त्यही डरको आत्मामाथि विजय हुनलाई। त्यसकारण हामीहरूले के बुझ्नु पर्नेछ भनेदेखि उहाँले सबै उपहारहरू दिनुभएको प्रयोग गरोस् भन्ने हामीलाई चाहनुहुन्छ। तसर्थ प्रियजनहरू हो, परमेश्वरको वरदान अर्थात् उपहारलाई साहसी भएर डरको क्याप्चरमा नपरिकन हामीहरूले प्रेम, शक्ति र धैर्यताको आधारमा परमेश्वर प्रभु येशूको नाउँमा उहाँकै राज्य विस्तार गर्न निस्वार्थी भएर उपभोग गर्नुपर्दछ अनि यसरी जीवन जिउनु पर्दछ। त्यसकारण आजको वचनले के भन्छ मुख्य गरेर भनेदेखि प्रियजनहरू, परमेश्वरले सिधा सिधा कुरा बताइरहनु भएको छ कि हे मेरा छोराछोरी हो, मेरा प्रियजनहरू हो, तिमीहरूलाई मैले डरको आत्मा दिएको छैन, तिमीहरूलाई मैले शक्तिको आत्मा दिएको छु जसले डरलाई बस गर्न सक्छ। तिमीहरूलाई मैले प्रेमको आत्मा दिएको छु जसले डरको आत्मामाथि बस गर्न सक्छ। तिमीहरूलाई मैले आत्मसंयमताको आत्मा दिएको छु अनि ती जसले डरको आत्मालाई कन्ट्रोल गर्न सक्छ, त्यसको भन्दा माथि म तिमीहरू सँगै छु, तिमीहरू मेरो छत्र छायामा छौ। त्यसकारण तिमीहरूलाई त्यो म छत्र छाया, मेरो छत्र छायामा भएको हुनाले तिमीहरूले त्यो डरको आत्मालाई पराजित गर्न सक्छौ। तिमीहरू सुरु गर, म सहायता गर्छु। त्यसकारण आऊ, सबैजना मेरो साथमा आऊ। डरको आत्मा होइन तर प्रेम, शक्ति र आत्मसंयमताको आत्माको अभ्यास गर्दै तिमी हामी सँगै रहेर हामीहरू अगाडि बढौँ, परमेश्वरको राज्य विस्तार गरौँ भनेर परमेश्वरले आज हामीलाई उहाँले दिएका वरदानहरू, उपहारहरू सही प्रकारले सदुपयोग गर्नलाई आज तपाईँलाई र मलाई आह्वान गर्नुभएको छ, बोलाउनु भएको छ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। धन्यवाद दिन्छु सबैजनालाई। सबैजनालाई जय मसीह। God bless you.